नमस्कार, म सरिता अर्याल। आज म यहाँहरू समक्ष अब्राहम लिङ्कनको प्रेरक जीवनी लिएर उपस्थित भएकी छु। यस जीवन कथालाई मैले विभिन्न सामाजिक सञ्जालहरू मार्फत जानकारी संकलन गरेर तयार पारेकी छु। त आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ अब्राहम लिङ्कनको प्रेरक जीवन कथा। अब्राहम लिङ्कन। अब्राहम लिङ्कनको जन्म 12 फेब्रुअरी सन् 1809मा अमेरिकाको केन्टकी राज्यमा हार्डिन काउन्टी नामको एक सहरमा भएको थियो। उनका पिताको नाम थोमस लिङ्कन र माताको नाम न्यान्सी लिङ्कन थियो। उनको पुरै परिवार एकदमै गरिब थियो। अब्राहम लिङ्कनकी एक दिदी पनि थिइन्। अब्राहम पश्चात उनका एक भाइको पनि जन्म भएको थियो, तर उनको सानैमा नै मृत्यु भयो। लिङ्कनका पिता एक सामान्य किसान थिए। लिङ्कन 2 वर्षको हुँदा जमिनको विवादका कारण उनीहरूले त्यो ठाउँ छाड्नुपर्ने भयो, जसका कारण उनको परिवार सन् 1811मा त्यहाँबाट 13 किलोमिटर उत्तरतर्फ रहेको नोब क्रिक फर्मल्यान्डमा बसाई सरे। त्यहाँ उनीहरूले खेतीयोग्य जमिन बनाएर पहिले जसरी नै कृषि कर्म गर्न थाले। तर केही समयपछि नै त्यहाँ पनि उनीहरूले जमिन सम्बन्धी विवाद झेल्नु पर्यो र फेरि त्यो ठाउँ छाडेर जानुपर्ने भयो। त्यसपछि सन् 1816मा इन्डियानाको ओहियो नदीको किनारमा उनीहरू बसाई सरे। त्यहाँ उनीहरूले घना जङ्गलको बीचमा खेती गर्न थाले। तपाईलाई यो पनि बताउँ कि यस ठाउँमा रहेको उनीहरूको घर र खेतलाई आजसम्म पनि स्मारकका रूपमा सुरक्षित राखिएको छ। अब्राहम लिङ्कन 6 वर्षको हुँदा उनी एक विद्यालयमा पढ्नका लागि गए, तर घरको कमजोर आर्थिक स्थिति भएकै कारण उनले खेतमा काम गरेर आफ्ना पितालाई सघाउनु पर्दथ्यो र उनका पिताले पनि कहिले यो चाहेनन् कि लिङ्कनले लेखपढ गरून्। त्यसैले नचाहँदा नचाहँदै पनि अब्राहम लिङ्कनले एक दिन पढाइ छाड्नै पर्यो। तर पढाइ लेखाइप्रति लिङ्कनको अत्यन्तै लगाव थियो। त्यसैले उनी अरूसँग किताब मागेर समय मिल्नासाथ पढिहाल्थे। यसै बीचमा उनको जीवनमा एक यस्तो दुःखद क्षण आयो जब 5 अक्टोबर सन् 1818मा उनकी आमाको मृत्यु भयो। त्यतिखेर उनी केवल 9 वर्षका थिए। आमाको मृत्युपछि घरको सारा जिम्मेवारी उनकी दिदी सारामाथि पर्यो, तर उनी पनि केवल 11 वर्षकी बालिका थिइन्। त्यसको एक वर्षपछि घरको दयनीय अवस्था सहन नसकी लिङ्कनका पिताले एक विधवा महिलासँग बिहे गरे। उनको नाम सारा बुस जोन्सन थियो। ती महिलासँग पहिलेकै 3 बच्चा पनि थिए। अब्राहमकी सौतेनी आमाले उनकी आफ्नै आमाले भन्दा पनि बढी माया दिइन् र कहिल्यै पनि आमाको कमी महसुस हुन दिइनन्। साथै अब्राहमको पढाइ लेखाइमा पनि सक्दो सहयोग गरिन्। अब्राहमले पनि आफ्नी आमालाई निकै मान्थे। राष्ट्रपति बनेपछि एक अन्तर्वार्तामा उनले भनेका छन्, म आज जुन स्थानमा छु त्यसको सम्पूर्ण श्रेय मेरी आमालाई जान्छ। अब्राहमका पिता उनीसँग सधैँ कठोर व्यवहार गर्दथे। उनी कहिल्यै चाहँदैनथे कि छोराले लेखपढ गरोस् भनेर। त्यसैले खर्च चलाउनको लागि अब्राहमले सानैदेखि सिकेको सिपको उपयोग गरी एक डुङ्गा बनाए र डुङ्गा चलाएर सामान ओसार पसार गर्ने काम गरे। यसका साथै उनी अर्काको खेतबारीमा समेत काम गर्न थाले। केही समयपछि उनको एक पसलमा जागिर मिल्यो। त्यहाँ उनले पढाइको लागि पनि केही समय मिलाए। यहाँ रहँदा उनले कुनै कलेजमा भर्ना नभई कानुन विषयको स्वअध्ययन गर्न थाले। स्वअध्ययनकै क्रममा एक दिन थाहा पाए कि नदीको अर्को किनारमा एक अवकाशप्राप्त न्यायाधीश छन्, जससँग कानुनका थुप्रै पुस्तकहरू छन् भनेर।
यो थाहा पाएपछि उनले त्यस न्यायाधीश समक्ष गएर ती पुस्तक आफूलाई पनि पढ्नको लागि दिन आग्रह गर्ने निधो गरे। त्यस दिन निकै चिसो बढेको थियो, तर उनले त्यसको वास्ता नगरी डुङ्गा चलाएर ठन्डा नदी पार गरे। उनी उक्त न्यायाधीश समक्ष पुगे र किताब दिन अनुरोध गरे। न्यायाधीशले पनि उनको लगनदेखि प्रसन्न भएर उनलाई किताब पढ्न दिने बाचा गरे। तर त्यस बेला उनका काम गर्ने मानिस बिदामा घरमा गएका थिए, त्यसैले उनले लिङ्कनलाई आफ्नो घरको काम गरिदिन भने र लिङ्कनले पनि खुसीका साथ स्वीकारे। लिङ्कनले उनको घरमा जङ्गलबाट दाउरा ल्याउने, पानी भर्ने लगायतका सारा काम गर्दथे, तर पारिश्रमिकका स्वरूप उनले केवल पुस्तक पढ्न मात्र पाउँथे। तर लिङ्कन यसैमा निकै खुसी थिए। केही समयपछि उनले एक गाउँमा हुलाकीको जागिर पाए। यसले गर्दा मानिसहरूले उनलाई चिन्न थाले र उनलाई आदर र सम्मान गर्न थाले। अब अब्राहम लिङ्कनले स्थानीय मानिसहरूको दुःख देखेर राजनीतिमा प्रवेश गर्ने सोच बनाउन थाले, किनकि त्यस समयमा दास प्रथाले त्यहाँ जरा गाडेको थियो। लिङ्कन पहिलेदेखि नै जनतामाथिको अत्याचारप्रति रुष्ट थिए र उनी दास प्रथालाई पूर्ण रूपमा उन्मूलन गर्न चाहन्थे। यसै विचारका साथ उनी राजनीतिमा प्रवेश गरे। उनले विधेयकको चुनाव लडे तर पराजित भए। चुनावकै लागि उनले हुलाकीको जागिर पनि छाडेका थिए, जसले गर्दा उनले आर्थिक अभाव झेल्नु पर्यो। अब्राहम लिङ्कन प्राय महिलाहरूबाट टाढै रहन्थे, तर 24 वर्षको उमेरमा उनी रुटलेज नामकी एक महिलासँग प्रभावित भए र प्रेममा परे। तर केही समयमा नै गम्भीर रोगका कारण रुटलेजको मृत्यु भयो। यसबाट लिङ्कनको मनमा गहिरो चोट पर्यो। उनी घन्टौँसम्म आफ्नी प्रेमिकाको यादमा रुन थाले। एक समय यस्तो पनि थियो जतिबेला उनी चक्कु छुन पनि डराउँथे, किनभने पीडा सहन नसकी चक्कुले आफूले आफैलाई रेटेर आत्महत्या पो हुन्छ कि भन्ने कुरामा उनी निकै डराएका थिए। तर उनका एक असल मित्र ओलिन ग्रिनले उनलाई साथ दिए र डिप्रेसनबाट मुक्त गराए। आफ्नो साथीको साथका कारण लिङ्कनले पुनः विधेयकको चुनाव लडे र यसपटक उनले चुनाव जिते। यसपछि बिस्तारै युवाहरू पनि उनीप्रति आकर्षित हुन थाले। विधानसभामा पनि उनी खुलेर बोल्ने गर्दथे। यसले गर्दा त्यहाँ पनि उनको आवाजलाई महत्त्व दिन थालियो। स्प्रिङफिल्डलाई नयाँ राजधानी बनाउने मुद्दामा पनि सरकार उनकै कुरा सुन्न बाध्य भयो। अब्राहम लिङ्कनले वकिलका लागि लाइसेन्स पनि पाए र उनको भेट एक चतुर वकिल स्टेवार्डसँग भयो। उनीहरू एकअर्कासँग मिलेर काम गर्न थाले, तर केही समय काम गरेपछि स्टेवार्डले उनलाई साथ दिन छाडिदिए र उनी वकालतमा पनि असफल भए, किनभने उनले गरिबहरूको मुद्दा निशुल्क लड्दथे। असफल नै भए पनि उनले करिब 20 वर्ष वकालत गरे। यसबाट उनलाई अरू केही नमिले पनि मानसिक सन्तुष्टि भने प्रशस्त मिल्दथ्यो। एकपटक लिङ्कन र उनका सहयोगी वकिलले एक मानसिक रोगी महिलाको जमिन हडप्ने व्यक्तिलाई सजाय दिलाउन सफल भए। केही समयपछि उनको सहयोगी वकिलले उक्त महिलालाई न्याय दिन सकेको र उक्त महिलाको भाइले आफूलाई चाहिने बापतको रकम पनि भुक्तानी गरेको कुरा बताए र आफू निकै खुसी भएको कुरा पनि बताए। तर लिङ्कनले भने एक गरिब मनोरोगी महिलालाई न्याय दिलाए बापत पैसा लिनुभन्दा चार छाक भोकै बस्नु अथवा मृत्युवरण गर्नु नै ठिक हुन्छ भन्दै आफ्नो भागको पैसा महिलालाई नै तुरुन्त फिर्ता गरिदिन लगाए।
सन् 1842मा लिङ्कनले मेरी नाम गरेकी एक महिलासँग विवाह गरे। उनले सन् 1843देखि लगातार एकपछि अर्को गर्दै चार सन्तानलाई जन्म दिइन्, तर सन् 1843मा जन्मिएको पहिलो सन्तान बाहेक अरू सबैको बाल्यकालमै मृत्यु भयो। सन् 1860मा लिङ्कनले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको चुनाव लडे र 6 नोभेम्बर सन् 1860मा उनी त्यहाँका 16औं राष्ट्रपतिको रूपमा निर्वाचित भए। यो सफलतापछि उनको लक्ष्य अमेरिकाको गृहयुद्ध समाप्त गर्नु थियो। उनले संविधान संशोधन गरेर त्यहाँको दास प्रथालाई पूर्ण रूपमा उन्मूलन गरे, जसको चर्चा र प्रशंसा विश्वले नै गर्यो। 14 अप्रिल सन् 1865मा लिङ्कन र उनकी पत्नी वासिङटन डिसीस्थित फोर्ड थिएटरमा नाटक हेर्नका लागि गएका बेला एक अभिनेता जोन विल्केसले उनलाई गोली हाने र अर्को दिन 15 अप्रिल सन् 1865मा उनको मृत्यु भयो। अब्राहम लिङ्कनको यो प्रेरक जीवनकथाबाट हामी यो सिक्न सक्छौँ कि मानिसको जिन्दगीमा अनेक किसिमका समस्याहरू आउँछन्, तर जस्तोसुकै दुःख, पीडा, कष्ट र समस्याहरू आइपरे पनि हामीले त्यसको सामना गर्नै पर्छ र हाम्रो धैर्यता र संयमलाई कहिल्यै पनि हार्नु हुँदैन र आत्मविश्वास, दृढ सङ्कल्प र इच्छा शक्तिले नै मानिसलाई आफ्नो लक्ष्यमा पुग्न प्रेरित गर्दछ, लक्ष्यमा पुग्न सहयोग गर्दछ। धन्यवाद।